हजुरलाई कार्यक्रममा स्वागत छ। हजुरको शुभ नाम?
नेपालको पहिलो बुहारी।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
अबको एक दशकमा कोरिया बनाउने।
सो गाइजहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म हजुरलाई सक्षम कपडा पसल फेन्सीको बारेमा के भन्न चाहन्छु। पोखरा सिसुवामा रहेको सक्षम कपडा पसल फेन्सीमा यहाँ निकै नै नयाँ नयाँ ब्रान्डेड कुराहरू पाइन्छन्। यहाँ हामीले भर्खरै नयाँ नयाँ बजारमा आएका कुर्ताहरू, साडीहरू, प्यान्टहरू, लेडिजको लागि लेहेङ्गाहरू, मेकअपका सामानहरू र यहाँ निकै नै थरी थरीका कुराहरू एकदम सस्तो मूल्यमा पाइन्छ। त्यसैले सबैजना यहीँ जानुहोला भन्न चाहन्छौँ। Talchowk Sisuwa, contact number 9806576230।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया। बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि टाढा नगइदिनु है माया। ओ हेरिरहँ झैँ।
सो गाइजहरू, हामी चाहिँ आफ्नो फाइनली प्लेसमा पुगिसकेका छौँ।
अच्छा।
यो प्लेस चाहिँ अब हेर्न सक्नुहुन्छ, ठ्याक्कै लेक साइड जाने बाटोमा हो, जिरोमा यो ठाउँ चाहिँ। हामी अब ठाउँमा आइसकेका छौँ।
माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो। अनौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया, घाम।
स्टुडेन्टहरूले भरिएको छ यो ठाउँ चाहिँ, हेर्नु सबै स्टुडेन्टहरूको भिड छ मजाले।
यही नहीं, अभी और सुनिए।
सबैजना स्टुडेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट स्कुलबाट आउनुभएको छ। हामीसँग चाहिँ ओपन टिम हुनुहुन्छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
कौन है ये लोग, कहाँ से आते हैं ये?
हामीसँग एकजना कतै हुनुहुन्छ, उहाँको नाम मैले
सिलक ढकाल।
कस्तो महसुस भइरहेछ हजुरलाई यहाँ आउँदा?
मलाई चाहिँ धेरै रमाइलो लागिरहेको छ।
अब हामी भित्र जाँदैछौँ।
आएपछि पो थाहा भो। यो आकाश, यो पातल, यो धरती माथिको बादल, आवाज लगाई खोज्दैछु तिमीलाई, भौतारिएको यो मन, यो
नाम लेखेर होइन, यो नाम चाहिँ उपस्थितिको नाम हो।
पाउँदिन कतै मिलन, अब हार नमानी।
अङ्गभङ्ग भयो वा दीर्घरोग लागेको अवस्थामा कसरी उहाँहरूको उद्धार गर्ने है, वैदेशिक रोजगारमा ठगिएका कामदारहरूलाई चाहिँ कसरी कानुनी सहायता दिने भनेर प्रत्येक तपाईँको गण्डकी प्रदेशमा मनाङ र मुस्ताङ बाहेकका जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयभित्र आप्रवासी स्रोत केन्द्र छ। यो आप्रवासी स्रोत केन्द्र भनेको वैदेशिक रोजगारमा रहेका वा वैदेशिक जाने रोजगारीमा जाने प्रक्रियामा रहेका कामदार तथा उनीहरूको परिवारलाई निःशुल्क रूपमा सहायता दिने है, कानुनी सहायताहरू प्रदान गर्ने अफिस हो है। यहाँ पनि यो यहाँ चाहिँ सबै यो वैदेशिक रोजगारमा कसरी सुरक्षित हिसाबले जान सकिन्छ, सँगसँगै वैदेशिक रोजगारमा समस्यामा पऱ्यो भने चाहिँ कसरी कानुनी सहायता लिने भन्ने कुराहरू चाहिँ यो ब्रोसरहरूमा छन्। तपाईँहरूले पनि पढ्नुहोस्। तपाईँको परिवारमा कोही सदस्यहरू त्यस्तो वैदेशिक रोजगारको क्रममा समस्यामा परेको हुन सक्नुहुन्छ नि त है, छिमेकमा हुन सक्नुहुन्छ, कसैले चिनेको साथीको परिवारमा हुन सक्नुहुन्छ। हो, त्यस्तो बेला चाहिँ यस्तो यस्तो अफिस छ है, त्यहाँनिर जानु होला भनेर जानकारी दिनु होला है। हुन्छ, बुझ्नुभयो?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
विदाउट एनी चार्ज होइन, एउटा जब ब्रिज गर्ने काम हो। हामी चाहिँ इम्प्लोयरलाई इम्प्लोइसँग होइन, जब सिकरहरूसँग मिलाएर यहाँबाट चाहिँ हामी चाहिँ विदाउट कस्टमा उहाँहरूलाई सरकारको नीति नियमभित्र रहेर जब प्रोभाइड गर्ने काम गरिन्छ यहाँबाट।
जाँदैछु माथि आकाशलाई चिरी बादल पारी, मायाको खोजी खैको दोषी, यतिमै सीमित भाग्यमा लिखित माया।
भित्र चाहिँ उहाँ श्रम मन्त्रीले भाषण गर्दै हुनुहुन्छ, हेर्ने मात्रै होइन, सोध्ने हो कि सोध्ने हो, टिप्ने हो।
मन्त्री
लेकसाइडको होटल्सहरूको बारेमा छ, हाम्रो जब सेन्टर पोखराले कस्तो काम गर्दो रहेछ सिक्ने हो नि त कुराहरू। भोलि गएर इन्टर्न पाइन्छ कि पाइँदैन यस्तोमा, जब चाहिँ कति इयर्स पछि पाइन्छ भनेर सोध्ने हो नि कहीँ हिँड्ने।
नहेर मलाई त्यसरी
श्रमदान रोजगार मेलाको सहभागी हुन लागि रोजगारदाता र रोजगारीको खोजी हुनुभएको, जसले रोजगारी खोजिरहेको छ मान्छे पनि यहाँ चाहिँ एड गर्ने, अनि जसले चाहिँ रोजगार दिन चाहिरहेको छ त्यसको पनि
हजुर, तिनजना एउटै हो?
हामी एउटै
एउटै।
स्टलै एउटै। अनलाइन रजिस्ट्रेसन फर moles.gov.npमा गएर अनलाइन रजिस्ट्रेसन यो क्युआर कोडबाट पनि रजिस्ट्रेसन गर्न मिल्छ। क्युआर कोडबाट रजिस्ट्रेसन गर्न अप्ठ्यारो हुन्छ भने हामी यहाँ सहजीकरण गर्न खोज्छौँ है।
आफैले आफै गर्ने हो।
त्योहरूको बारेमा जानकारी दिन्छ बहिनी। यदि वर्किङ भिजामा जो जान्छ नि, स्टुडेन्ट भिजाको लागि होइन, वर्किङ भिजामा जानेहरूलाई आफू कसरी सेफ्टी हुने, एयरपोर्ट जाँदा कसरी प्रयोग गर्ने हो त्यो बारेमा यसले ट्रेनिङ गर्छ। यो चाहिँ हाम्रो एउटा संस्था छ, यो चाहिँ यही श्रम मन्त्रालय अन्तर्गतै पर्छ, त्यही तालिम दिने केन्द्र हो यो। हजुरहरू विदेश जाँदाखेरि कसरी सुरक्षित भएर जानुहुन्छ हो त्यो भन्ने हो। महिनाको हुँदैन बहिनी, यो जम्मा 2 दिनको हुन्छ, 6-6 घन्टा 12 घन्टाको हुन्छ है।
दुई दिनको के हुन्छ खास?
2 दिने तालिम के हुन्छ भन्नु, जम्मा 6-6 घन्टा 12 घन्टे हुन्छ। यो चाहिँ विदेश जाँदाखेरि आफू कसरी सुरक्षित हुने, एयरपोर्ट कहाँको प्रयोग गर्ने, त्यहाँ विदेशको हावापानी, धर्म संस्कृतिहरूको बारेमा यसले जानकारी दिनुहुन्छ। त्यहाँका कामहरू के गर्न हुने गर्न नहुने कुराहरूको बारेमा हामी जानकारी दिन्छौँ।
3 इयर्स तपाईँको दाइले पढ्नुहुन्छ? होइन, यदि उहाँलाई पनि भन्न सक्नुहुन्छ यदि होइन। हाम्रो चाहिँ यो 3 इयरको कोर्स हो। हाम्रो चाहिँ सेमिस्टर वाइज हुन्छ, खासमा 6वटा सेमिस्टर हुन्छ। सो अरूको भन्दा चाहिँ हाम्रो चाहिँ एकदमै चिप हुन्छ। हाम्रो अटोमोबाइल पनि छ, हजुर देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ डिप्लोमा अनि अरूको ठाउँभन्दा चाहिँ अलिक सस्तो हुन्छ कि। अनि यदि हजुरले हाम्रो यो इन्ट्रान्स इक्जाममा चाहिँ टप गर्न सक्नुभयो भने चाहिँ हजुरले टोटली फ्री हुन्छ। सो अरू अरू कोठाहरू जस्तो महिला यस्तोहरूबाट नि हजुरहरूले नाम निकाल्न सक्नुभयो भने त्यसमा पनि डिस्काउन्ट पाउँछ। र अरूको ठाउँभन्दा चाहिँ एकदमै राम्रो हुन्छ। यदि हजुरलाई इन्ट्रेस्टेड भने प्लिज आइदिनुहोस् होला नि है।
त्यो नाम के गइदिनु म एकछिन नाम नै लेखिदिन्छु होला है।
Thank you.
खास यो होटल म्यानेजरको लागि मात्रै हो?
नै, अरू अरू पनि हुन्छ। हाम्रो होटल म्यानेजमेन्ट मात्र छैन, हाम्रोमा अप्थल्मिक साइन्स, अटोमोबाइल भयो होइन, अरू अरू अप्सन पनि हुन्छ हाम्रोमा।
अरू जस्तो इन्जिनियरिङको लागि पनि?
सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ हेर्नुहोस् सबै।
कति इन्ट्रेस्टेड छौ? 11 12मा के गर्ने हो? टेक्निकल फिल्डै पढ्ने। टेक्निकल फिल्ड जाने हो? प्लस टूमा त पढ्ने होला नि, साइन्स म्यानेजमेन्ट के लिने होला नि? इन्जिनियरिङै पढ्ने हो। अहिले हामी इन्जिनियरिङ पढेर
बर्मरुपा उता के अरे त्यहाँ हामी अस्ति प्रोग्राममा गएको थियौँ।
चौतारा।
त्यो चाहिँ त्यहाँ 4 वर्षको हुन्छ होइन। तिमीहरू सबै इन्जिनियरिङवाला हो होइन? कम्प्युटर, तिमीहरू कम्प्युटर होइन, कम्प्युटर इन्जिनियरिङ हुन्छ 4 वर्षको। त्यही धर्मरूपामा चाहिँ
ए भनेपछि कम्प्युटरमा इन्ट्रेस्टेड छौ होइन?
अस्मी सरलाई
अस्मी नेपाली।
अस्मी सर राम्रो रूपमा पढाउँछ। हामी पनि अस्मी सरको काम गर्ने हो कि सँगै काम गर्ने हो। तिमीहरूलाई के छ त अनि इन्टर्न गर्ने होला नि, तिमीहरू इन्टर्न गर्नुपर्छ होइन? के भन्छ तिमीहरूको इन्टर्नलाई?
इन्टर्नसिप।
इन्टर्नसिपै भन्छ तिमीहरू, के भन्छ नि?
त्यही भन्छ।
6 महिना हो कि 7 महिना कति महिना गर्नुपर्छ नि तिमीहरूले काम?
2 वर्षको हुन्छ कि इन्टर्नसिप?
गर्नुपर्छ होइन? तिमीहरूले गर्ने सुरु गरेर कि अब कहिले गर्ने? एसईसी सुरु गर्ने।
भ्याकेसनमा गरिन्छ अनि 11को इक्जाम दिएपछि भ्याकेसनमा।
अनि केमा गर्ने सोध्छ?
यासँग गर्ने चर्चा गेमतिर, गेम सबै डिजाइनतिर जसको के के इन्ट्रेस्ट छ
म चाहिँ एयरसम्म गर्छु एयरसम्म।
केमा होइन, फिल्डमा कुन चाहिँ
खै सफ्टवेयर।
साइन्सको फिल्ड होला नि, साइन्स,
होइन, डेभलपमेन्टतिर गर्ने कि होइन केतिर डिजाइनिङतिर गर्ने त्यो हुन्छ नि त। अब डेभलपमेन्टमा पनि धेरै कुरा होइन, गेम डेभलपमेन्टतिर गर्ने कि ग्राफिकतिर गर्ने,
ग्राफिक डिजाइन, आर्किटेक्चरतिर ग्राफिक डिजाइन भन्छ।
ग्राफिक डिजाइनिङ राम्रो छ होइन, डिजाइनिङ आफूलाई कन्सेप्ट भएपछि एक त केटीहरूलाई झन् के हुन्छ, डिजाइनिङ कन्सेप्ट बढी हुन्छ नि त, त्यो अनुसार काम गर्न पनि ठिक छ। अरू कहाँ छ इन्टर्न? सबैको यासमै हो के हो? सबैको यासमै इन्टर्न गर्ने मन छ कि अरू ठाउँमा पनि गर्ने मन छ इन्टर्न?
चिनेको या त्यस्तै पाइन्छ बाहिर।
हुन्छ, तिमीहरूलाई युआइएक्सतिर होइन अथवा डेभलपमेन्टतिर इन्ट्रेस्ट छ भने चाहिँ यसो कन्ट्याक्ट गर न हामीसँग, हामी चेन्ज गर्छौँ। तिमीहरूको बरु नाम साम यसो भनिदेऊ, यसो नाम म फर्म भरिदिन्छु, नाम साम तिमीहरूको भन त।
बस्ला है बेसरी भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया। बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि टाढा नगइदिनु है माया।
त्यो गाईहरू आजको कार्यक्रम चाहिँ भइसक्यो, जान लागिसकेका छौँ। यहाँ एउटा क्लिप खसेको थियो, मैले टिपिदिएको छु।
तर मन त टाढा भाग्छ किन?
हजुरलाई कार्यक्रममा स्वागत छ। हजुरको शुभ नाम? हामी चाहिँ अहिले केदारेश्वर मन्दिरभित्र पधारिसकेका छौँ। जङ्गलको बाटो बाटो लहर लहर पहर पहर हिँड्दै हिँड्दै हामी चाहिँ केदारेश्वर मन्दिरभित्र पधारिसकेका छौँ। हामीसित एउटा डन हुनुहुन्छ यो म केदारेश्वर मन्दिरको, उहाँ पनि लहर लहर हिँड्दै आइराख्नु भएको छ। अब हामी एकछिन केदारेश्वर मन्दिर पुग्छौँ। कसरी खाइन्छ?
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सोसियल वर्कर यहाँको घरको बुहारीले घर बाहेक पिँढी पनि तल झर्दैन। होमदेवले सिटी सिटी बढाल्छ घरको रासन खाएर। ऊ यो ना ढुङ्गा त यहाँ नालाभरि थियो।
थियो।
ऊ त्यो ढुङ्गा चौतारा, एउटा चौतारा, दुईवटा चौतारा, तिनवटा चौतारा, यो ढुङ्गा सुङ्गा सब फालेको मैले नि नाला यस्तो हुनुपर्छ।
हो
ऊ अबको एक दशकमा कोरिया बनाउने, बाटोमा एउटा चुरोको ठुटो खस्न दिन्न मैले।
हो,
बिहान मोर्निङलाई के भन्छ?
मर्निङ,
बिहान नेपालीमा के भन्छ?
बिहान मर्निङ।
बिहान 4 बजीबाट बेलुका 8 बजीसम्म ननस्टप रोडमा 18 घन्टा दौडिने, जम्मा 4 घन्टा सुत्ने।
हो हो।
होमदेव कार्की लाइक गरिदे ल।
हजुरको नाम?
मेरो होमदेव कार्की यहाँ देखेन,
ए होमदेव कार्की। अनि हजुरको बाबुको नाम?
बाको नाम सिद्धिबहादुर कार्की।
हजुर कहाँबाट?
म पोखरा 10 बुद्ध चोकबाट,
ए हस्।
पोखरा 10 बुद्ध चोक निवासी।
अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
हाम्रो दर्शकहरूलाई पहिला घर बढाल्ने, पहिला बाटो बढाल्ने, अनि आँगन बढाल्ने, अनि घर बढाल्ने। घर बढालेर बाटो फोहोर ल्याउने होइन। ल, रामनीति, होमनीति, होमनीति, विप्लव नीति। रामदेवको दाइ।
के त हरिनुहोस् त।
ओइ ओबी तामाङको हेर्नु न नि।
ए तामाङ, ओ तामाङ,
तामाङ हेर्नु।
150 रुपियाँ देगा।
धेरै छन्।
सबभन्दा राम्रो व्हाइट हो यो। के न खायो केटा यो कालो त यार, लास्टै बेइज्जत भयो।
सो गाइजहरू, म चाहिँ अब बसबाट झरिसकेको छु। अब चाहिँ हामी घर पुग्न लागिसकेका छौँ। So let's end the video, bye.